अध्याय 16। तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाऊदले टाँगेको पालभित्र राखे र तिनीहरूले परमप्रभुलाई होम बलि र मेल बलि चढाए। जब दाऊदले यी बलिदानहरू चढाइसके तब तिनले परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए र हरेक इजरायली पुरुष र स्त्रीलाई एउटा एउटा रोटी, एक डल्लो खजुर र एक झुप्पा किसमिस खान दिए। परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाऊदले कुनै कुनै लेवीलाई नियुक्त गरे। तिनीहरूका मुखिया आसाप थिए, तिनीपछि दोस्रा जकरिया र त्यसपछि सारङ्गी र वीणा बजाउने इएल, समिरामोत, एहिएल, मतित्याह, एलिआह, बनायाह, ओबेद एदोम र इएल थिए। आसाफले चाहिँ झ्याली बजाउँथे। अनि परमेश्वरका करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बनायाह र यहासेल पुजारीहरू नियुक्त भएका थिए। दाऊदका धन्यवादको भजन। त्यस दिन आसाप र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाऊदले पहिलोपल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको प्रशंसाको ध्वनि गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। हे उहाँका दास इजरायलको वंश, हे याकूबका सन्तान, उहाँका चुनिएकाहरू हो। उहाँ परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन्। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ। ती आज्ञाहरू जो उहाँले हजार पुस्ताहरूलाई दिनुभएको थियो, त्यही करार जो उहाँले अब्राहमसित बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकूबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंशमा पर्नेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, र त्यसमा पनि विदेशी थिए। तिनीहरू एक जातिबाट अर्को जातिमा र एक राज्यबाट अर्को राज्यमा फिरन्ता भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनु भयो, मेरो अभिषेक भएकाहरूलाई नछौ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूको बीचमा उहाँको अचम्मका कामहरूको वर्णन गर, किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्य हुनुहुन्छ, योग्यका हुनुहुन्छ। सारा देवताहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको वासस्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको सामु आओ, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी, उहाँको सामु थरथरी हौ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। जाति जातिहरूका बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभु नै राज्य गर्नुहुन्छ। समुद्र र तिनमा भरिएका सबै थोकले हर्षनाद गरून्, खेत र त्यसमा भएका सबै कुरा उल्लसित होउन्। तब जङ्गलमा भएका वृक्षहरू गाउनेछन्, तिनीहरू परमप्रभुको सम्मुख आनन्दले गाउनेछन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यसो भनेर कराओ, हे हाम्रो उद्धारक परमेश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईँको पवित्र नाउँमा धन्यवाद दिन सकौँ र तपाईँको प्रशंसामा हामी गर्व गर्न सकौँ। परमप्रभु इजरायलका परमेश्वरको सदा सर्वदा प्रशंसा होस्। तब सबै मानिसहरूले भने आमेन र परमप्रभुको स्तुति होस्। दाउदले प्रतिदिनको काम अनुसार निरन्तरको सेवा गर्न त्यहाँ परमप्रभुका करारको सन्दुकको सामु आसाफ र तिनका कुटुम्बहरूलाई नियुक्त गरेर राखे। तिनले द्वारपालहरूको काम गर्ने यदुतुनका छोरा ओबेद एदोम र होसालाई र ओबेद एदोमका 68 कुटुम्बहरू आसाफसँग सेवा गर्न खटाए। इजरायलीहरूलाई परमप्रभुको सेवा गर्न व्यवस्थामा लेखिएका बमोजिम बिहान र बेलुकी परमप्रभुको निम्ति होम बलि वेदीमा चढाउन दाउदले सादोक पुजारी र तिनका सङ्गी पुजारीहरूलाई गिबोनमा भएको पूजा गर्ने डाँडाको थानमा परमप्रभुको पवित्र वासस्थानको सामु रहनलाई खटाए। तिनीहरूसँगै हेमान र यदुतुन र नाउँ नाउँ गरी चुनेका मानिसहरू परमप्रभुलाई धन्यवाद चढाउन खटाइए, किनभने उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। पवित्र जनको निम्ति तुरैहरू र झ्यालीहरू र अरू बाजाहरू बजाउने जिम्मा हेमान र यदुतुनलाई दिएको थियो। यदुतुनका छोराहरूले मूल ढोकाको रेखदेख गर्थे। तब सबै मानिसहरू आफ्नो घर फर्के र दाउद चाहिँ आफ्नो परिवारलाई आशीर्वाद दिन गए।